पानी जोडिएको कारणले गर्दाखेरि त्यो पानी सम्भार गर्छु भन्दा कसैले लाग्छ भने हामीले अलिकति सपोर्ट गरिदिएको मात्र हो।
समझदार होइन, त्यो मैले होइन,
हामीले कर्मचारी पठायौँ, हाम्रा गाडी पठायौँ, हाम्रा स्रोत साधन पठायौँ, हामीले नै गाली खायौँ। के पानी पनि के को दबाब हो?
त्यही त दबाबमा चाहिँ पठाउनु भएको हो भनेको नि।
कसले दबाब गर्छ? नपठाउन चाहँदा खानेपानी बोर्डले सुन्नु है, खानेपानी बोर्डले गाडी पठाउने कि नपठाउने, पानी पठाउने कि नपठाउने, कर्मचारी पठाउने कि नपठाउने भन्ने प्रश्न खानेपानी बोर्डको हो। खानेपानी व्यवस्थापन समितिको, खानेपानी बोर्डको अध्यक्षको होइन, यो सिङ्गो खानेपानी बोर्डको।
अनि त्यसो भए
तर अब यहाँ यस्तै छ, हल्ला खल्ला बढी हो।
जस्तै तपाईँले नै ट्याङ्कर नपठाउनु भएको कि उहाँले चाहिँ चर्चामा आउनुलाई त्यो मिडियाबाजी गर्नुभएको, यो चाहिँ तपाईँले धरान बाहिरकोलाई त थाहा भएन, धराने जनतालाई चाहिँ तपाईँले प्रष्ट बनाइदिनु पर्यो।
अब म तपाईँलाई यसलाई म यो सुन्नु है, अब म तपाईँलाई अब क्लियर पत्रकारहरूको अगाडि म के क्लियर बनाउन चाहन्छु भन्दाखेरि, माननीयज्यूले अघिल्लो दिन बेलुकी फोन गर्नुभएको थियो मलाई। मलाई फोन गर्नुभएको कारणले गर्दाखेरि मैले उहाँलाई के भने भन्दाखेरि, खानेपानी व्यवस्थापन बोर्डको स्रोत र साधनहरू पार्टीको कार्यक्रममा प्रयोग गर्न मिल्दैन होला, अब के गर्ने हो, अब तपाईँले तै पनि पत्र चाहिँ पठाउनु न, म केही गरौँला भनेर बेलुकी उहाँलाई मैले त्यति भनेको थिएँ। अनि भोलिपल्ट बिहान पनि अब त्यो अभियानका दुई तिनजना साथीहरूले फोन गर्नुभएको थियो। अनि मैले के भने भन्दाखेरि हाम्रो अफिसियल गाडी त्यो सेतो गाडी चाहिँ अब भाँडा बर्तन बोक्ने सधैँ पनि त्यसै गर्नुहुँदो रहेछ उहाँहरूले, पहिले पनि त्यसै गर्नुभएको रहेछ क्या। यहाँका गाडी घोडा सबै यहाँका कर्मचारी सबै लग्नु भएकै रहेछ, थियो नै होइन, थियो नै नि त राजुजी, त्यो त भएकै हो। त्यसै गर्दाखेरि मैले के भने ठिकै छ, अब खाना पकाउनको निम्ति अब गाडीहरू लैजाने भनेपछि ल पठाइदिने भनेर मैले बोर्डको निर्देशकलाई पनि निर्देशन दिएँ, मैले गङ्गा हाम्रो चाहिँ स्टोरकोलाई पनि निर्देशन दिएँ, ल लानु भने। अब त्यसरी खाना पकाउने कुरा आयो। खाना पकाउने कुरामा पानी अब खै उहाँहरूले कुन जङ्गलमा कता त्यो त्यही कोकाको साइडको त्यो अभियानमा उहाँहरूले चाहिँ नि त्यो पुर्ने क्रममा पकाउनु लानुभयो गरे।
कहाँ लानु पर्ने खाना चाहिँ कहाँ पकाएको? विवाद कहाँबाट आएको थियो क्या? त्यो सुरु किन भएको थियो? तपाईँले पहिले सामने सजाउनु थियो कि पानी पठाएन के भन्ने
ए होइन, यस्तो
होइन, म पनि त्यसै थप्छु।
के भएर सुरु भएको थियो विवाद?
जस्तै तपाईँले नै ट्याङ्कर नपठाउनु भएको कि उहाँले चाहिँ चर्चामा आउनुलाई त्यो मिडियाबाजी गर्नुभएको, यो चाहिँ तपाईँले धरान बाहिरकोलाई त थाहा भएन, धराने जनतालाई चाहिँ तपाईँले प्रष्ट बनाइदिनु पर्यो।
अब म तपाईँलाई यसलाई म यो सुन्नु है, अब म तपाईँलाई अब क्लियर पत्रकारहरूको अगाडि म के क्लियर बनाउन चाहन्छु भन्दाखेरि, माननीयज्यूले अघिल्लो दिन बेलुकी फोन गर्नुभएको थियो मलाई। मलाई फोन गर्नुभएको कारणले गर्दाखेरि मैले उहाँलाई के भने भन्दाखेरि, खानेपानी व्यवस्थापन बोर्डको स्रोत र साधनहरू पार्टीको कार्यक्रममा प्रयोग गर्न मिल्दैन होला, अब के गर्ने हो, अब तपाईँले तै पनि पत्र चाहिँ पठाउनु न, म केही गरौँला भनेर बेलुकी उहाँलाई मैले त्यति भनेको थिएँ। अनि भोलिपल्ट बिहान पनि अब त्यो अभियानका दुई तिनजना साथीहरूले फोन गर्नुभएको थियो। अनि मैले के भने भन्दाखेरि हाम्रो अफिसियल गाडी त्यो सेतो गाडी चाहिँ अब भाँडा बर्तन बोक्ने सधैँ पनि त्यसै गर्नुहुँदो रहेछ उहाँहरूले, पहिले पनि त्यसै गर्नुभएको रहेछ क्या। यहाँका गाडी घोडा सबै यहाँका कर्मचारी सबै लग्नु भएकै रहेछ, थियो नै होइन, थियो नै नि त राजुजी, त्यो त भएकै हो। त्यसै गर्दाखेरि मैले के भने ठिकै छ, अब खाना पकाउनको निम्ति अब गाडीहरू लैजाने भनेपछि ल पठाइदिने भनेर मैले बोर्डको निर्देशकलाई पनि निर्देशन दिएँ, मैले गङ्गा हाम्रो चाहिँ स्टोरकोलाई पनि निर्देशन दिएँ, ल लानु भने। अब त्यसरी खाना पकाउने कुरा आयो। खाना पकाउने कुरामा पानी अब खै उहाँहरूले कुन जङ्गलमा कता त्यो त्यही कोकाको साइडको त्यो अभियानमा उहाँहरूले चाहिँ नि त्यो पुर्ने क्रममा पकाउनु लानुभयो गरे।
कहाँ लानु पर्ने खाना चाहिँ कहाँ पकाएको?
अनि मैले पानी पनि लानु भने, पानी लाने समयमा के भन्दाखेरि अब ट्याङ्कर 24 घन्टा के अरे 12 घन्टा राख्ने जस्तो कुरा गर्ने, त्यो नगर्नु, पानी सारेर फर्काउनु नि त भनेर भनिएको थियो। तर त्यो अवस्था रहेन, पानी लग्यो, अलिक ढिलो ढिलो भयो, पानी चाहिँ ढिलो भयो भन्ने छ, भर्दा भर्दै ढिलो भर्न ढिलो भयो भन्ने छ।
भर्न टाइम लाग्यो, 1-2 घन्टा भर्नै।
तर हामीले बिहानै त्यो नियत राखेर रोक्नु खोजेको चाहिँ होइन। अब यहाँ साथीहरूले अनेक फन्डा मचाउनु भयो होइन। अब हामीले गलत नियत राखेको थियो भने सेतो गाडी किन बिहानै
तपाईँ खानेपानीकै काम लागि काम गर्दै हुनुहुन्छ है? त्यो जुन हिजो त्यो पानी बोलाउनु भयो खाना भनेर, त्यो खानेपानीको लागि गर्दै हुनुहुन्छ कि अरू के को लागि?
त्यो चाहिँ अब उहाँहरूले खायो, त्यो पाइपलाइन पुरेको कारण पुर्ने भन्नुभयो, पुर्ने भनेपछि
म त यहीँनिर जस्तो अब उहाँ तत्कालीन खानेपानी मेयर हुँदा र व्यवस्थापन बोर्डको अध्यक्ष हुँदै गर्दा उहाँले खानेपानी परियोजनाहरू सञ्चालन गर्नु। अहिले त उहाँ अब के अरे माथि सांसदमा निर्वाचित हुनुभयो, एक किसिमले यहाँबाट जिम्मेवारीमा त हुनुहुन्न। अब धरानको खानेपानी व्यवस्थापन हेर्ने चाहिँ यो बोर्ड हो।
बरु
अनि अब उहाँले त्यो काम गरेको त अनधिकृत भएन, त्यसलाई रोक्नुहुन्छ रोक्नु अब तपाईँले?
अब यस्तो छ,
यस्तो भन्यो जस्तो यो संस्थाले चाहिँ सहयोग गर्नु पर्छ पर्दैन।
त्यो त अनधिकृत भयो नि त। उहाँले त कतिपय त यहाँ आउने परियोजना पनि रोक्नु भयो यहाँ तत्कालीन गर्ने कुरा
अब यसमा चाहिँ यस्तो हो,
सहयोग गर्नुपर्छ भन्ने छ त यो संस्थाले?
अब तर हामीले तपाईँले भनेपछि त हामीले देख्दा पनि पार्टीको लागि चाहिँ खानेपानी मागे जस्तो भयो, त्यसो भए अर्को पार्टी पनि दिन्छ होला, त अरू पार्टी काङ्ग्रेस एमाले राष्ट्रपाहरूलाई दिनुहुन्छ हुन पानी?
अब
अब
अब यस्तो मैले के भन्छु भन्दाखेरि खानेपानी परियोजनासँग सम्बन्धित भएको कारणले गर्दाखेरि यो प्रश्नमाथि प्रश्न उठ्दा उठ्दै पनि यही पानीसँग सम्बन्धित, यही अभियानसँग, यही लाइनसँग जोडिएको कारणले गर्दाखेरि हामीले त्यसलाई सहयोग गरेको हो। यही पानीसँग सम्बन्धित भएकै कारणले गर्दाखेरि त्यो गरेको हो। अब मूलत अभियान अब पार्टीगत ढङ्गले अब चलाउनको निम्ति ठिक हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो चलाउनेहरूले बुझ्दा राम्रो होइन। अब चलाउनेहरूले बुझ्दा राम्रो, अहिले म तपाईँलाई चलाउनेहरूले बुझ्दा राम्रो जस्तो मलाई लाग्छ। र अब यो बोर्डको स्रोतहरू हेरविचार गर्ने, रेखदेख गर्ने, यसको संरक्षण गर्ने, प्रबन्धन गर्ने, सरसफाइ गर्ने, मर्मत समार गर्ने कुरा चाहिँ खानेपानी व्यवस्थापन बोर्डकै हो। अब तपाईँले भनेकै भाषामा भन्दाखेरि हामी त्यहाँ काम गर्ने भयौँ भनेर अनुमति लिएर गर्दा त राम्रो हुन्थ्यो होइन। हामी चाहिँ यस्तो गर्ने भयौँ, हामीले अभियान चलाउँदैछौँ, हामीलाई चाहिँ त्यहाँ काम गर्ने भनेर भनेको भए राम्रो हुन्थ्यो। अब त्यो चाहिँ गर्नु भएन होइन। हाम्रोसँग स्रोत र साधन चाहिँ माग्नुभयो। अब त्यसो गर्दाखेरि जस्तै हामी त्यो पाइपलाइन पूर्णको निम्ति हामीलाई चाहिँ भनेर उहाँहरूले संस्थाको ढङ्गले त्यो कुरा चाहिँ आएको थिएन होइन। तर स्रोत साधन दिनु पर्यो, हामी गर्दैछौँ भन्नुभयो। अब गर्नुपर्छ त्यो पनि हो। जस्तै यहाँका स्रोत र साधनको संरक्षण गर्ने, हेरेखदेख गर्ने भरे कथममा चाहिँ त्यो
ठिक छ, त्यो थाहा भएर त तपाईँलाई सोधेको। अब तपाईँ त्यो अनधिकृत कामहरू रोक्नुहुन्छ हुन्न भने
होइन। अब हामीलाई नसोधिकन हाम्रो काम, हाम्रो क्षेत्राधिकारभित्र अरूले काम नगर्दा राम्रो। अब फेरि स्टन होला यसो भन्दै गर्दाखेरि
अब के अरे तपाईँको अर्को कुरा चाहिँ यहाँनिर जोडिन्छ। अब फेरि अब के तपाईँ अब फेरि अहिले तत्कालीन अवस्थामा खानेपानी व्यवस्थापन बोर्डमा हुनुहुन्छ, 2-4 महिनामा सायद निर्वाचन होला, नभए पनि 1-1.5 वर्षमा फेरि तपाईँ पनि छोड्नुहुन्छ। तपाईँले पनि अर्को परियोजना सञ्चालन गरेर फेरि एउटा पार्टीको ठेक्का सञ्चालन गर्दा हुने रहेछ नि भन्ने किसिमको।
यस्तो छ, खानेपानी बोर्डबाट गरिने योजना के अरे सञ्चालन गर्ने अभियानमा सबै जोडिनुपर्छ। अब पार्टीगत वा व्यक्तिगत ढङ्गले अब पोलिटिकल नगर्दा राम्रो हुन्छ यस्ता चिजहरूमा, खानेपानी संरचनाहरू संरचना
त्यसमा नन पोलिटिकल संस्था एउटाले गर्यो, एउटा कुनै एनजिओ आएर म खानेपानी अभियान सुरु गरेँ भनेर गऱ्यो भने पाउने।
होइन होइन, त्यो त स्वीकृति लिएरै गर्नुपर्छ। गर्दाखेरि स्वीकृति नलिई गर्न पाउँदैन।
तपाईँहरूले के गर्नुहुन्छ त्यसो भए? अरू संस्थालाई स्वीकृति दिएर
होइन, स्वीकृति अब हामी अवस्था हेर्छौँ। हामीलाई आवश्यक छ भने त हामी खानेपानीको अभाव भइरहेको बेला कसले खाने फुत्त माथि आकाशदेखि वर्षा दिन्छ भने त लिने हो नि। खान मिल्ने छैन परीक्षण गर्छौँ, अनि परीक्षण गरेर खान मिल्ने छ भने जोड्छौँ। अब अहिलेसम्मको यो खानेपानी व्यवस्थापनमा थपेका पाइपहरूको बारेमा चाहिँ हामीले आएका पानीहरूको खान मिल्ने कि नमिल्ने परीक्षण गरेर जोडेका न हो होइन। जतिवटा पाइपहरू हामीले जोडिरहेका छौँ।